स्थिर रहनुहोस्। जय मसीह। आज सोमबार अप्रिल 8 तारिक चैत्र 25। आजको वचनको खण्ड रहेको छ हिब्रू 11:27 पद, जसमा लेखिएको छ, विश्वासद्वारा अदृश्य हुनेहरूलाई देखे झैँ गरी तिनी स्थिर रहे। मोशाको जीवनलाई दुईवटा शब्दमा सारांश गर्न सकिन्छ। उनी स्थिर रहे। फारो, जो चाहिँ संसारकै शक्तिशाली शासक थिए, तिनको विरुद्धको बावजुद पनि उनी स्थिर भए। हिब्रूहरूको कठोर व्यवहारको बावजुद पनि उनी स्थिर नै रहे, जसले उनको विरोध गर्ने, आरोप लगाउने र विद्रोह गर्ने काम गरे। आफ्नै परिवारका सदस्य मरियम र हारूनले उनको आलोचना गरे तापनि उनी स्थिर भए। प्रतिज्ञाको देशमा भेद लिन गई आएका जासुसले नकारात्मक सूचना दिए तापनि उनी स्थिर रहे। गन्ती 13:33 पदमा लेखिए झैँ त्यहाँ हामीले नेफिलिमहरू देख्यौँ र उनीहरूका सामु त हामी आफैलाई फट्याङ्ग्रा जस्तै लाग्यो। मोशाले यो सब कसरी गरे त? उत्तर, विश्वासद्वारा अदृश्यलाई देखे झैँ उनी स्थिर भए। उनले आफ्ना दृष्टि परमेश्वरमा लगाएका थिए, मानिसमा लगाएका थिएनन्। जीवनको युद्धमा विजयता प्राप्त गर्नको निम्ति पावलले रहस्यका कुरा दिएका छन्। त्यो चाहिँ एफिसी 6:13 पदमा लेखिए झैँ, यसै कारण परमेश्वरको सारा हात हतियार उठाओ र सबै काम गरेर खडा हुन सक्ने हो। तपाईँका शत्रुहरूको फलिफाप भएको जस्तो देखिँदा स्थिर हुनुहोस्। स्थिर रहनुहोस् जब दुष्ट व्यक्ति विजय हुन लागेको जस्तो देखिन्छ। स्थिर हुनुहोस् जब ठुला मानिसहरूले सानो सोच राखेर काम गर्छन् अनि साना मानिसहरूले आफ्नो योग्यता नपुग्ने अख्तियारको माग गर्छन्। तपाईँले सम्झौता गर्नुहुन्थ्यो भने पनि, कसैलाई थाहा नहुने अवस्थामा छ भने पनि स्थिर रहनुहोस्। आत्मिक रूपमा भन्नुपर्दा आज तपाईँ कहाँ हुनुहुन्छ? के तपाईँ कुनै बलियो भई खडा भएको क्षेत्रमा अहिले कमजोर हुनुभएको अनुभव गर्नुभएको छ? के तपाईँ अरू मानिसहरू रिसाउलान् भनी प्रलोभन, डर, मनोदशामा परिवर्तन अथवा अरूहरूको विचारका सामु हार स्वीकार गर्नुभएको छ? स्थिर रहनुहोस्। मोशा 80 वर्षको उमेर हुँदा पनि उनी स्थिर रहे, किनकि उनले अदृश्य हुनुहुनेलाई देखे। उनले आफ्ना आँखा प्रभुमा लगाएका थिए। उनले आफूलाई त्यो कुराको बारेमा निरन्तर स्मरण गराए कि उनको जीवनको एकमात्र उद्देश्य चाहिँ परमेश्वरलाई प्रसन्न तुल्याउनु, उहाँको आज्ञा पालन गर्नु, उहाँलाई महिमा दिनु र उहाँद्वारा ग्रहण गरिनु थियो। त्यसकारण तपाईँको निम्ति आजको वचन छ, स्थिर रहनुहोस्। आमेन। परमेश्वरले तपाईँहरूलाई आजको दिन धेरै आशिष दिउन्। जय मसीह।